गायिका आशा भोसलेको 92 वर्षको उमेरमा निधन। भारतीय संगीतकी महान गायिका आशा भोसलेको 92 वर्षको उमेरमा चैत्र 29 गते निधन भएको छ। केही महिनादेखि अस्वस्थ रहेकी उनलाई शनिबार मुटु र श्वास प्रश्वास सम्बन्धी समस्या देखिएपछि मुम्बई स्थित ब्रिच क्यान्डी अस्पतालमा भर्ना गरिएको थियो। गम्भीर अवस्थामा अस्पताल लगिएकी उनलाई शनिबार राति आइसियुमा राखेर उपचार भइरहेको थियो। 7 दशकभन्दा लामो सङ्गीत यात्रामा उनले हजारौं गीत गाएर भारतीय मात्र होइन, विश्व सङ्गीतमा समेत गहिरो प्रभाव छोडेकी थिइन्। उनका गीतहरू पुस्तौंसम्म लोकप्रिय रहँदै आएका छन्। उनको निधनसँगै भारतीय सङ्गीतले एउटा महत्त्वपूर्ण युग गुमाएको छ। गायिका भोसलेको निधनको खबर उनका छोरा आनन्दले आइतबार दिउँसो पुष्टि गरेका थिए। उनको अन्त्येष्टि आज सोमबार गरिने पारिवारिक स्रोतले जनाएको छ। भारतीय सिनेमाकी सबैभन्दा सफल, लोकप्रिय र अत्यन्तै सक्रिय गायिका मध्ये एक भोसलेको स्थान हिन्दी फिल्म सङ्गीतमा उनकी दिदी स्वर्गीय लता मङ्गेशकरसँग मात्र तुलना गरिन्थ्यो। सन् 1933मा मङ्गेशकरका परिवारमा जन्मिएकी आशाले 9 वर्षको उमेरदेखि नै व्यावसायिक रूपमा गायन सुरु गरेकी थिइन्। उनले सन् 1943मा पहिलो फिल्म गीत रेकर्ड गरेकी थिइन् भने 1950को दशकसम्म आइपुग्दा बलिउडमा आफ्नै पहिचान स्थापित गरिसकेकी थिइन्। त्यसपछिका 3 दशकसम्म उनी अधिकांश सङ्गीतकारहरूको रोजाइकी गायिका बनिरहेकी थिइन्। सुरुवाती समयमा उनलाई नृत्य प्रधान गीतमा मात्र सीमित गरिए पनि उनले आफ्नो दायरा फराकिलो बनाउँदै उमराव जान जस्ता फिल्ममा गजल गायनमा पनि उत्कृष्टता देखाइन्। उनी फिल्मफेयर उत्कृष्ट महिला पार्श्व गायनतर्फ 7 पटक सम्मानित भएकी थिइन्। साथै उमराव जानको दिल चिज क्या ही र इजाजतको मेरा कुछ सामान गीतका लागि 2 पटक राष्ट्रिय फिल्म पुरस्कार जितेकी थिइन्। सन् 2023मा हिन्दुस्तान टाइम्ससँगको एक अन्तर्वार्तामा आशा भोसलेले समकालीन सङ्गीतबारे आफ्ना विचार व्यक्त गरेकी थिइन्। उनले भनेकी थिइन्, साँचो भन्नुपर्दा म आजकलका गीतहरू सुन्दै सुन्दिनँ। यदि गीत सुन्नै पर्छ भने म भीमसेन जोशीका गीत, शास्त्रीय सङ्गीत र गजल सुन्छु। त्यसबाट सिक्ने मौका मिल्छ र आफ्नै गायनलाई अझ राम्रो बनाउने अभ्यास पनि हुन्छ। यसले मेरो गायन क्षमता झन निखारिन्छ र म अझ राम्रोसँग गाउन सक्छु। उनले अहिलेका गीतबारे थप्दै भनेकी थिइन्, आजकल उत्कृष्ट शब्द भएका गीतहरू कमै पाइन्छन् जस्तो लाग्छ। कहिलेकाहीँ सुन्छु र केही राम्रो गीत पनि भेटिन्छन्, जस्तै राहत फतेह अली खान र सुनिधि चौहानका। तर म धेरैजसो सङ्गीत सुन्दिनँ। यदि सुन्नै परे भने पुराना गीतहरू नै सुन्छु। आशा भोसलेले भारतीय सङ्गीतमा मात्र नभएर नेपाली गीत सङ्गीतको क्षेत्रमा पनि महत्त्वपूर्ण गुण लगाएकी छन्। भारतीय सङ्गीत इतिहासकी सबैभन्दा चर्चित र बहुमुखी गायिका मध्येकी एक आशा भोसले नेपाली गीत सङ्गीत क्षेत्रका लागि पनि उत्तिकै महत्त्वपूर्ण छिन्। मातृभाषा अर्कै भए तापनि उनले धेरै नेपाली गीतहरूमा स्वर दिएकी छिन्, जुन एउटा भर्सटाइल गायिकाको सग्लो प्रमाण पनि हो। सन् 1943मा मराठी फिल्म माझा बलबाट सुरु भएको उनको साङ्गीतिक करियरले एक समयमा नेपाली सङ्गीतलाई ठूलो योगदान पुर्याएको छ। एक कालमा नेपाली चलचित्र क्षेत्रमा उनको दबदबा जस्तै थियो। नारायण गोपाल, रञ्जित गजमेर, शम्भुजित बाँसकोटा, कुसुम गजमेर, तुलसी घिमिरे, किरण खरेल, यादव खरेल आदिसँग उनले सहकार्य गरेकी छिन्। आशा भोसलेले गाएका केही नेपाली गीतहरू यस प्रकार रहेका छन्। साउने झरीमा रञ्जित गजमेरको सङ्गीत र कुसुम गजमेरको शब्द रहेको यो गीतमा भोसलेले स्वर दिएकी छिन्। बसन्त नै बस्न खोज्छ यहाँ। आजभन्दा 6 दशक पहिला बनेको माइती घर फिल्मको माइती घर माइती घर बोलको गीत अहिले पनि उत्तिकै लोकप्रिय छ। स्कुल कलेजका कार्यक्रम तथा विभिन्न समारोहमा यो गीत घन्किन्छ। गीतमा जयदेवले सङ्गीत भरेका छन् भने शब्द किरण खरेलको रहेको छ। मोहनी लाग्ला है फिल्म चिनोमा संलग्न यो गीतमा आशा भोसलेले स्वर सम्राट नारायण गोपालसँग आवाज सेयर गरेकी छिन्। यो गीत पनि उत्तिकै मात्रामा नेपाली बीच प्रख्यात छ। गीतमा रञ्जित गजमेरको सङ्गीत र कुसुम गजमेरको शब्द रहेको छ। पहाडको माथि माथि फिल्म लाहुरेको यो गीतमा पनि भोसले र नारायण गोपालको स्वर सुन्न सकिन्छ। यसमा कुसुम गजमेर र तुलसी घिमिरेको शब्द छ। सङ्गीत भने रञ्जित गजमेरको रहेको छ। को होला मेरो मायालु फिल्म मायालुमा संलग्न यो गीतमा पनि आशा भोसलेले स्वर दिएकी छिन्। यो गीतमा रञ्जित गजमेरको सङ्गीत र कुसुम गजमेरको शब्द रहेको छ। आज हाम्रो भेट भएको दिन यो गीतमा आशा भोसले र उदित नारायण झाको स्वर रहेको छ। पछिल्लो समयमा फिल्म ब्रेकअपमा समेत फिचर्ड यो गीतमा शिला बहादुर मोक्तानले सङ्गीत भरेका छन् भने चेतन कार्कीले शब्द लेखेका छन्। माया त माया हो यो गीतमा पनि हामीले भोसले र नारायण गोपालको स्वर सुन्न सक्छौँ। गीतमा रञ्जित गजमेरको स्वर र कुसुम गजमेरको शब्द रहेको छ। गैरी खेतको सिरै हान्यो यो गीत पनि उत्तिकै मात्रामा सुनिन्छ। विशेषतः यो गीत विद्यालयहरूमा नाच्नका लागि सुनिन्छ। गीतमा शम्भुजित बाँस्कोटाले सङ्गीत भरेका छन् भने शब्द यादव खरेलले लेखेका छन्। यति धेरै माया दियौ यो गीतमा आशा भोसले र प्रकाश श्रेष्ठको डुअल स्वर सुन्न सकिन्छ। चेतन कार्कीले शब्द लेखेको यो गीतमा मोहनहरि सिंहले सङ्गीत भरेका छन्। फिल्म मायालुमा संलग्न रहेको यो गीतमा हामीले आशा भोसले र प्रेमध्वज प्रधानको डुअल स्वर सुन्न सक्छौँ। यो गीतमा रञ्जित गजमेरको कम्पोजर रहेको छ। यसरी भारतीय सङ्गीत र नेपाली सङ्गीत क्षेत्रमा समेत महत्त्वपूर्ण योगदान पुर्याएकी आशा भोसलेको निधनले सम्पूर्ण सङ्गीत क्षेत्रमा अपूरणीय क्षति पुर्याएको छ। पारिवारिक स्रोतका अनुसार आज उनको अन्त्येष्टि गरिँदैछ। गायिका आशा भोसलेप्रति हामी पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ र शोकसन्तप्त परिवारजनप्रति ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनी कामना गर्दछौँ। आशा भोसले यस संसारमा नरहे पनि उनले गीत सङ्गीतको क्षेत्रमा पुर्याएको योगदान भने युगौँ युग अमर रहनेछ।